नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। आज मसँग एकदमै पुराना सर्जक, पुराना गायक लिएर उपस्थित भएकी छु, जो ललितपुर जिल्लामा जन्मेर आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक हुनुहुन्छ, मिठ्ठाराम के.सी दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
दादा अलिकति धेरै नै व्यस्त हुनुहुन्छ है पछिल्लो समय?
त्यति व्यस्त छैन, सामान्य हो।
सामान्य भन्दा पनि अब कहिले कता कहिले कता, कहिले कार्यक्रम, कहिले अब हरेक कुराहरू, सुटिङहरू, एकदमै जस हामीले चाहिँ व्यस्त देखिरहेका छौँ।
अहिले चाहिँ अलि अगाडि चाहिँ हो, तर अहिले चाहिँ सुटिङ पनि सिद्धिसक्यो। अर्को दोस्रो तेस्रो वा अर्को सुटिङ गरेको छैन, सुरु गरेको छैन। सुरु गरे सुटिङ चाहिँ सिद्धियो, त्यसैको प्रचार प्रसारमा छु।
ललितपुरको चिनारीले अलिकति राम्रै मार्केट लिइरहेको छ है दादा,
खै भन्छन्
दर्शकहरूले भनिरहनु भएको छ।
हजुर, त्यही छ। अब लिन्छ होला भन्ने आशा पनि गरेको छु र सुनेको छु राम्रै भएको छ भन्ने देखिन्छ।
लगभग अब दाईको गीत पुरानो गीतहरू धेरै छन्, म त्यो गीतलाई फेरि जोड्ने नै छु। यो अहिले चाहिँ अब जुन अहिले हजुरको नयाँ जुन रिलिज भइरहेको गीतलाई नै यसैलाई मैले केही कुराहरू यसकै बारेमा बुझ्न चाहेँ, हाम्रो दर्शकहरूलाई पनि बुझाउन चाहेँ। र यो जुन ललितपुरको चिनारी चाहिँ दाईले कसरी जुन अब हुन त अब आफू पनि ललितपुर जिल्लामा अब जन्मेर यत्रो भइसक्नुभयो होइन, अब हजारौँ हन्नर ठक्कर खाँदै आज यो ठाउँमा आइसक्नु भएको छ। त्यसको लागि दाईको जुन त्यो त्याग बलिदान देखेर हामी एकदमै गर्व गर्छौँ होइन। अब हजुरहरूको अगाडि त हामी त सानसानो बच्चा हौँ, केही गर्नु सकेका छैन। यो गीत
तर जन्मे त तपाईँ ललितपुरमै हो नि, म मात्रै होइन नि।
एकदमै जन्मे एकदमै मलाई अलिकति गर्व लाग्छ कि अब हजुरहरू जन्मिनु भएको जिल्लामा म पनि जन्मिनु पाएँ, त्यो नै मलाई सबैभन्दा ठुलो कुरा लाग्छ।
हजुर,
र अलिकति यो जुन ललितपुरको चिनारी बनाउनलाई चाहिँ कति वर्ष लाग्यो दादा? यो जुन लय शब्द यो ठाउँहरू समेट्न चाहिँ कति समय लाग्यो?
लगभग 2 वर्ष जति लाग्यो। 2 वर्ष जति, अब
हजुर,
त्योभन्दा बढी त लागेन। 2 वर्ष जतिमा चाहिँ भिडियोसहित तयार भयो।
भनेपछि ललितपुरका यसमा चाहिँ कतिवटा कुन कुन ठाउँलाई हुन त धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ, उहाँहरूले निहालिसक्नु भएको छ होइन। अब हामीले पनि अब जुन त्यो भिडियो अपलोड हुने दिनमा पनि एउटा भव्य कार्यक्रम भएको थियो, त्यसमा पनि म पनि सहभागी भएको थिएँ, एकदमै खुसी लाग्यो। त्यहाँ हाम्रो जुन पत्रकारदेखि लिएर हाम्रा मिडियाकर्मी दाजुभाइदेखि लिएर कलाकारहरू धेरैजना हुनुहुन्थ्यो। त्यसको लागि त्यो दिन पनि दाइलाई शुभकामना दियो र आज पनि शुभकामना फेरि पनि दिँदैछौँ हामी सम्पूर्ण। र जुन गीतको चाहिँ त्यसमा चाहिँ धेरैवटा ठाउँलाई समेटिएको छ, त्यसमा लगभग कति जति ललितपुरका कतिवटा जति धार्मिक स्थलदेखि लिएर कतिवटा जति ठाउँलाई समेटिएको छ दादा?
ठ्याक्कै गने त छैन त बहिनीले प्रश्न। मैले चाहिँ सकेसम्म ललितपुरको ऐतिहासिक धार्मिक स्थल, पौराणिक पुरातात्विक धार्मिक स्थलहरूलाई चाहिँ नि समेट्ने कोसिस गरे, तर कतिवटा ठ्याक्कै छ भनेर चाहिँ मैले अहिले भन्न चाहिँ ठ्याक्कै सकिनँ।
गीतैभरि छ टन्नै है।
सबैमा तपाईँको अब 10 मिनटको गीतमा त्यही नै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, कृषिजन्य कृषि पकेट क्षेत्रहरू र त्यहाँको भूगोल नै गाउँ बस्ती नै समेटिएको छ। त्यस कारणले अब कतिवटा के के छन् भन्ने कुरो चाहिँ ठ्याक्कै भन्न सकिन्न। सकेसम्म ललितपुरलाई अटाउने कोसिस गरिएको छ।
एकदमै राम्रो जुन दर्शकहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो पाउनु भएको छ। जुन चाहिँ हामीले जुन त्यो जतिखेर चाहिँ गीत रिलिज हुन लाग्यो नि त्यही दिनको चाहिँ त्यो दर्शकको जुन त्यो कतिपय दर्शकहरूले चाहिँ त्यो दिन जुन अब भिडियोमा अपलोड हुनुभन्दा अगाडि नै हामी जुन कार्यक्रममा थियौँ नि त्यो दिन चाहिँ हामीले एकदम यो गीतले चाहिँ एकदम सफलता प्राप्त गर्छ भन्ने चाहिँ हामीलाई भइसकेको थियो। कतिको होप थियो दादा त्यो दिन त्यति राम्रो कमेन्टहरू पाइन्छ होला भन्ने सोच्नु भएको थियो या के थियो?
अब होइन, भविष्य भोलिको कुरा त कसले देख्छ र होइन, भोलि के हुन्छ भनेर त जोस् अब अघिल्लो दिनसम्म अर्थात् त्यही दिन बिहानसम्म पनि मैले अब आफूले कोसिस गर्दै थिएँ होइन, अब त्यो राम्रै होस्, राम्रै हुनपर्छ, सफल होस् भनेर कोसिस गरिएको थियो। जसअनुसार राम्रो भयो, खुसी लाग्यो। तपाईँहरू सबैले सहयोग गरिदिनु भयो, आइदिनु भयो। धेरै अब भनौँ न धेरै बुद्धिजीवीहरू, नेताहरू पनि अब उपस्थित हुनुभयो, कलाकार, पत्रकार सबैको राम्रो जमघट भएको थियो नि होइन। त्यसैले गर्दा खुसी लाग्यो, राम्रो भयो त्यो।
एकदमै राम्रो भयो, कार्यक्रम सफल भयो र गीत पनि अहिले राम्रै भइरहेछ। अनि जुन यो फुलचोकी कलाकर्मीबाट चाहिँ अपलोड भएको छ,
हजुर, फुलचोकी कलाकर्मी प्राली।
यसबाट लगभग अहिले कतिवटा जति भिडियोहरू गइरहेको छ दादा? अब नयाँ गीतहरू पनि
होइन, छैन त, यो त सुरु गरेकै त्यसैबाट, श्री गणेश सायद त्यसै यही ललितपुरको चिनारीबाट फुलचोकी कलाकर्मी प्राली ललितपुरमै दर्ता भएको, कम्पनी रजिस्ट्रारको कार्यालयमा, तर ललितपुरलाई नै अब विशेष गरेर फोकस गरेर त्यहीँबाट दर्ता भएर यो ललितपुरको चिनारी नै फुलचोकी कलाकर्मी प्रालीको पहिलो सौगात भन्नुपर्छ।
एकदमै राम्रो भयो र दर्शकहरूले पनि मन पराइदिनु भएको छ। यसको चाहिँ अब भिडियो मान्छेहरूले हुन त अब कस्तो राम्रो राम्रो भनौँ न अथवा एकदम फनी टाइपको डान्स बिटका गीतहरू पनि हाम्रो जुन डाइरेक्टरहरूले, क्यामराम्यानहरूले एकै दिन दुईवटा तिनवटा भिडियो पनि खिच्नुहुन्छ होइन। दाइले चाहिँ यो गीत खिच्न चाहिँ कति दिन लाग्यो यो भिडियो मात्रै खिच्नलाई है? यो मैले धेरै ठाउँलाई समेटेर बनाउनु भएको भएर मैले यो क्वेसन गरेँ, नत्र गर्न मिल्दैन थियो होइन। लगभग कति दिन जति खिच्नु भयो दादा यो भिडियोलाई?
12-13 दिन जति खिचियो। 12-13 दिन दक्षिण ललितपुरको त्यो विकटमा जाँदाखेरि हामी 2-3 दिन 2-4 रात त्यतै पनि बसेर खिचियो। अब दिनरातै हिसाब गर्ने हो भने त 20 दिन जति लाग्यो होला होइन।
कति हो? हजुर हजुर हजुर।
राति चाहिँ त्यति खिचिएन, अब जम्मै दिनकै अब दिउँसोकै सिन छ, त्यसो भएर राति बस्ने मात्रै भएकोले अब 12-13 दिन जति लाग्यो।
लगभग हाम्रो यो नेपाली गीत सङ्गीतमा चाहिँ एउटा गीतको भिडियोलाई 12 दिन लाएर खिच्या भने चाहिँ लगभग पहिलो गीत होला सायद।
होइन होला, अरू पनि होलान्, अब हामीलाई थाहा नभएको नि हुनसक्छ होइन।
यो हाम्रो ललितपुर जिल्लामा भनौँ न होइन, विशेष गरी।
ललितपुरमा चाहिँ त पहिलो नै होला।
एकदमै कसरी कन्सेप्ट बनाउनु भयो कि दादा यो ललितपुर जिल्लालाई चाहिँ यसरी समेट्नुपर्छ मैले भनेर? एकदम हामी लगभग म 1-1.5 वर्ष अगाडि दाइसँग सहकार्य गर्दाखेरि पनि भन्नुहुन्थ्यो कि ललितपुरको एउटा चिनारी चाहिँ मैले बनाउँछु भन्ने टाइपको त्यतिखेरैदेखि थालनी गरिसक्नु भएको रहेछ, लेखिसक्नु भएको रहेछ होइन। सायद हामीलाई नभन्नु भएको होला। यो ललितपुरको यस्तो यस्तो ठाउँलाई चाहिँ मैले समेटेर गीत बनाउनु पर्छ भन्ने सोच कसरी आयो दादा?
होइन, अब के भने तपाईँ, म, हाम्रा धेरै कलाकारहरू ललितपुरमै जन्मेका छौँ, जन्मिनु भएको छ। अनि ललितपुरको भूगोललाई हामी सबैले धेरथोर देखेकै छौँ होइन। अनि ललितपुर कस्तो छ, ललितपुरको वस्तुस्थिति अनि सबै मान्छेहरूले देख्ने, भनौँ न संसारले चिन्ने ललितपुर र हाम्रो वास्तविक ललितपुर फरक छ। हामी ललितपुरवासीले भोगेको ललितपुर र अरूले देखेको, अरू जिल्लाका अरू संसारका मान्छेहरूले देखेको ललितपुर, सुनेको ललितपुर फरक छ। त्यसैले गर्दा यो ललितपुर राजधानीको, केन्द्रीय राजधानीको छेउमै भइकन पनि यति विकट छ, यति दुःखद छ, यति अब हामीलाई, अब तपाईँलाई थाहा छ, यो 10 वर्षे जनयुद्धकालमा त दोस्रो कर्णाली भनेर हामीले भन्ने गरेका थियौँ, जहाँ उताका मान्छे उतै हुन्थे, यताका मान्छे यतै हुन्थ्यो, सहरका मान्छे सहरै, गाउँका मान्छे गाउँै हुने अवस्था थियो।
एकदम।
त्यसैले गर्दाखेरि यो असाध्यै विकट छ। यो विकटताको चाहिँ यथार्थ चाहिँ नि सबैको सामु छर्लङ्गाउनु पर्छ, जसले गर्दा ललितपुर भन्ने सहर मात्रै होइन रहेछ, राजधानीको छेउ त्यो के अरे जाउलाखेल लगनखेल मात्रै होइन रहेछ नि त, धेरै विकट रहेछ भन्ने कुरो सबै सामु छर्लङ्ग्याउनु पर्छ भनेर मैले चाहिँ अब के त, अब हामी कलाकारिता गर्ने मान्छे, अब कसैले कुन माध्यमबाट चिनाउँछन्, कसैले कुन माध्यमबाट चिनाउलान्, तपाईँ हाम्रो क्षेत्र हाम्रो माध्यम भनेको यो कलाकारिता।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि गीत सङ्गीतको माध्यमबाट यसलाई चिनाउनुपर्छ। हाम्रा कुना कन्दरा, हाम्रा गाउँ बस्ती, हाम्रो चाहिँ नि त्यो भिरपाखा ती सबैलाई चिनाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले तपाईँले भने जस्तै अब हो, तपाईँ हामीहरू भेट भएर केही सहयात्रा, केही काममा सहयात्रा पनि गर्दै थियौँ। त्यति बेलादेखि मैले सुरुवात गरिसकेको थिएँ। तर के भने अब पहिला नै अब भन्नुभन्दा अब काम सफल हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन, सम्भावना के कस्तो छ होइन, त्यसैले गर्दाखेरि अनि मैले भनिनँ।
गरेर हजुर हजुर।
पछि अब तयार भयो, भइसकेपछि अब देखिहाल्नु, सुनिहाल्नु, हजुर त्यही हो।
छर्लङ्ग भयो। यतिखेरको बसाइमा हाम्रो सोही गीत हाम्रो दर्शकहरूले सुन्न सक्छौँ दादा?
अब सुन्न त किन नसक्नु,
सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तर पनि आज स्वयं हाम्रो एकदमै आदरणीय दादा हुनुहुन्छ मिठ्ठाराम के.सी हुनुहुन्छ। हाम्रो जुन फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यही गीत गाएर सुनाइदिनु पर्ने भयो हजुरले।
अलिक गाह्रो होला कि है।
काट्नुपर्छ, सम्झिनु पर्छ, सम्झिँदा हुन्छ, केही फरक पर्दैन।
अब हुन्छ, गाउँछु। ललितपुरको मुटुमा लेले छ, थाहै नपाई मायाले जेले छ, लाग्यो भने बोर, लाग्यो भने बोर आउनु घुम्नलाई लेले तिलेश्वर। ललितपुरको मुटुमा लेले छ, थाहै नपाई मायाले जेले छ, लाग्यो भने बोर, लाग्यो भने बोर आउनु घुम्नलाई लेले तिलेश्वर। समृद्धिका स्वर कृषि पर्यटन अब हाम्रो जोड।
एकदमै राम्रो गीत। कलाकार भने त कलाकार नै हो नि है दादा।
अनि हो भन्छन्,
एकदमै के अब जुन त्यो थेगो छ नि, त्यो थेगोमा पनि अब भेट्न आउनु तिलेश्वर भन्नुभएको छ, त्यहाँबाट पछि अब कृषितिर लगेर जोड्नु।
घुम्न आउनु भन्ने हो होइन, कृषि। अनि अब ललितपुरको यो लेले मुटु भनेको छ, मुटु नै हो, तपाईँलाई थाहा छँदैछ, त्यो एउटा बिच भागमा ललितपुरको। अब त्योभन्दा पछाडि अब हरेक लाइनमा हरेक अब म्युजिक पछाडि अब सबै ठाउँको वर्णन गरिएको छ। यो सुरुवात चाहिँ लेलेबाट भयो होइन, तर अरू सबै समेटिएको छ 10 मिनटभित्र।
शब्द शब्दमा चाहिँ छ। एकदमै हजुरको घर पनि लेले नै हो होइन? कस्तो खालको जुन अब भनौँ न एउटा गाउँघरमा पनि अब हजुर त अलिकति सबैले मान्ने गुन्ने व्यक्ति हुनुहुन्छ। अब अहिले जुन यो गीतहरू चाहिँ बजारमा आइरहँदाखेरि ललितपुरवासीबाट चाहिँ आफ्नो छिमेकी अथवा अब चापा गाउँदेखि लिएर त ललितपुर धेरै ठुलो जिल्ला छ होइन, जसले भेट्नुहुन्छ, जसले चिन्नुहुन्छ, कस्तो खालको प्रतिक्रियाहरू दिनुभएको छ त्यो गीतबाट अहिले आफूलाई चिन्ने व्यक्तिहरूले, ललितपुरवासीले?
अब कस्तो छ भने बहिनी, मलाई एकदमै खुसी लागेको छ कि मलाई गर्व लागेको छ होइन। धेरै लामो सङ्गीत यात्राको प्रतिफल मैले यति बेला आएर पाएँ भन्ने लागेको छ कि मैले अहिले 5जना मान्छे भेट्दाखेरि 3जना मान्छे ओहो तपाईँको गीत कति राम्रो, कति राम्रो भिडियो भनेर भन्ने होइन। अनि त्यस पछाडि अब धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। मैले सुन्न र थाहा पाएपछि म बिहानदेखि बेलुकासम्म लगभग 10 चोटि सुन्छु भन्ने, कोही हेरिरहन्छु हेरिरहन्छु सुन्छु भन्ने।
भिडियो हेरिरहने।
अब राम्रो प्रतिक्रिया दिने सबैले धन्यवाद दिनुभएको छ। तर अब केही केही साथीहरूको केही गुनासो, केही केही जनताहरूको, केही दर्शक श्रोताको केही गुनासो चाहिँ के रह्यो भने असाध्यै राम्रो लाग्यो, मैले दिनमा अहिलेसम्म 200-300 पटक हेरिसकेँ, तर हाम्रो गाउँ चाहिँ देखिएन के भनेर अलिकति व्यङ्ग्यात्मक हो कि अब मतलब सुझाव स्वरूप होइन, भइदिया भए धेरै राम्रो हुन्थ्यो, आफ्नो गाउँ पनि देखिया भए, देखिएन। अब नदेखि पनि राम्रो छ, अब राम्रै प्रतिक्रिया दिनु पर्यो भनेर त्यसरी 200 चोटि 300 चोटि हेरिसकेँ। तर आफ्नो हाम्रो गाउँठाउँ, हाम्रो गाउँको चाहिँ नि, हाम्रो गाउँको चाहिँ खिचिया रहेनछ, देखिएन भन्ने, तर पनि असाध्यै राम्रो छ, पछि पछि तपाईँको प्रयास जारी रह्यो भने हामीलाई पनि सम्झिनु होला, हाम्रो गाउँलाई पनि भन्ने सुझाव आएको छ।
तर नराम्रो भन्ने कसैबाट पनि आयो सुनेको छैन, खुसी लागेको छ।
एकदमै राम्रो राम्रो कमेन्टहरू आइरहेछ। अब ललितपुर भाग 2 मा चाहिँ अब त्यो जम्मै उहाँहरूको मन पनि बुझाएर उहाँहरूको घरको धुरी देखाएर आँगनको पिँढीदेखि लिएर आँगनसम्म सबै समेटिदिनुपर्छ, नत्र हामीलाई मार्नुहुन्छ होइन।
होइन, अब त्यो सम्भावना के रहन्छ होइन, अब मैले अहिले नै यसरी गर्छु भन्ने कुरो होइन। अब ललितपुरको चिनारी यो पहिलो अब अहिले बजारमा आएको छ होइन। अब त्यसको कस्तो हुन्छ, उसको चाहिने स्थिति कसरी अगाडि बढ्छ, कति दर्शक श्रोताले मन पराउनुहुन्छ होइन, अनि कतिको चाहिने कमेन्ट अब सुझावहरू आउँछ, अर्को पनि बनाइदिए हुन्थ्यो, यो ठाउँ छुटेछ, त्यो ठाउँ छुटेछ, यो धार्मिक स्थल, यो पर्यटकीय स्थल, यो कृषि, यहाँको चाहिने यो भूगोल, यो यस्तो छुटेछ, पछि समेट्न सके हुन्थ्यो भन्ने अब सुझावहरू कतिको आउँछन् होइन। त्यसकै आधारमा एउटा कलाकार, तपाईँलाई थाहा छँदैछ, म पनि कलाकार, तपाईँ पनि कलाकार, हामीलाई ताली चाहिन्छ भन्छन् नि, कलाकारलाई ताली चाहिन्छ भनेर भनिन्छ।
एकदमै।
ताली भनेको मतलब अब कतिको प्रशंसा र कतिको चाहिने अब सुझावहरू आउँछन् होइन, कतिको मागहरू आउँछन्, कस्तो कुरा आउँछ, त्यसैको आधारमा हामीलाई कस्तो हौसला आउँछ, कस्तो हौसला प्राप्त हुन्छ भन्नुहोस् न होइन, कस्तो हौसला प्राप्त हुन्छ दर्शक श्रोताबाट, अनि त्यसैको आधारमा अघि बढ्ने।
अगाडि।
अहिले नै मैले म यो गर्छु त्यो गर्छु भनिरहनु पर्दैन र उचित पनि हुन्न।
अहिले त अब जुन भर्खर यही गीत एक महिना जति त भयो होला भर्खर रिलिज भएको।
एक महिना भयो,
अब भर्खर नयाँ नै छ। अब 2-4-6 महिनापछि अब के खालको प्रतिक्रियाहरू आउँछ होइन, अब फेरि अर्को गर्नु पर्यो भन्ने टाइपको भयो भने अब जस्तो कि अब बोल माया 1 2 अहिले आइरहेछ नि त, त्यो पनि त हुनसक्छ नि होइन?
हुनसक्छ, किन नहुने होइन। अब ललितपुरको चिनारी भन्ने छ, मैले अघि नै भने गीत 10 मिनटको छ, 10 मिनटभित्र हाम्रो त्यत्रो भूगोल, त्यत्रो भूभाग समेटिन सक्ने सम्भावनै छैन।
एकदम।
तपाईँ भन्नुहोस् धार्मिक स्थल नै भन्नुहुन्छ भने मैले अघि नै भने धेरै सयौँ धार्मिक मठ मन्दिर धार्मिक स्थलहरू मध्ये अब केही केही मात्रै चाहिँ नि अब उल्लेख गरिएको छ भने धेरै छुटेका छन्। अनि गाउँ बस्ती धेरै बस्तीहरू छुटेको छ। अब धेरै पूर्व गाउँ विकास समितिहरू अहिलेका पालिकाका वडाहरू छुटेका छन् होइन। अनि नगरका थुप्रै चाहिने अब बस्तीहरू छुट्या छ, थुप्रै त्यो ऐतिहासिक जुन त्यो भूगोलहरू अर्थात् ऐतिहासिक मठ मन्दिर, ऐतिहासिक वस्तु जे जे छन् नि ललितपुरमा, ललितपुर असाध्यै त्यो सुन्दरताको धनी हो, ललितपुर असाध्यै ऐतिहासिकताको धनी हो, पौराणिक त्यो मठ मन्दिर र यो के अरे ऐतिहासिक चाहिने के अरे त्यो वस्तुहरू त्यहाँ धेरै छन्। कलात्मक भन्नुहुन्छ भने त्यहाँ छन्, त्यहाँ अरू पर्यटकीय स्थल, डाँडाकाँडा, वन जङ्गल होइन, पानी के अरे प्राकृतिक स्रोतहरू, प्रकृति त्यहाँको ललितपुरका सबै प्रकृतिहरू झल्काउने र त्यहाँको सबै भूगोलहरू झल्काउने हो भने 10 मिनट होइन 1 घन्टाको गीतले पनि भ्याइँदैन, तपाईँलाई थाहा छँदैछ।
एकदमै।
त्यसैले गर्दा म आफैलाई खड्किराखेको छ बनाउँदाखेरि पनि। अब मलाई यो गीत निकालिसकेपछि मलाई कति ठाउँबाट गाली आउँछ, अब मैले अब कसरी मिलाएर अगाडि बढ्ने होला, के जवाफ दिने होला जनतालाई होइन। म त अब जनतासँग पनि अब त्यत्तिकै जिम्मेवार छौँ नि त हामी आफ्नो जिल्लाको गरिरहँदा। अब मैले अहिले एउटा त्यस्तै अघि तपाईँले भने जस्तै अरू गीत निकालिएको भए सिङ्गो देश, सिङ्गो मुलुक, सिङ्गो चाहिने अब दर्शक श्रोताहरू हुन्थे, अब ती लाखौँ करोडौँको कुरो। अब यहाँ त मैले ललितपुरलाई मात्रै भन्दा सुन्ने र हेर्ने त अरू दर्शक श्रोता नि हुन्छन्, तर विशेष गरी फोकस गरिएको त ललितपुरलाई छ नि त। अनि ललितपुर सबै समेटिन सकेको छैन भन्ने कुरा म आफैलाई लागेकै छ, स्वीकारेकै हो। अनि कति गाली खानु पर्ला र के जवाफ दिउँला भन्ने हुँदाहुँदै पनि गाली चाहिँ खानु परेको छैन अहिलेसम्म। धेरै राम्रो माया नै पाइया छ, अलिकति राम्रो भइदिए यो हाम्रो पनि समेटिया भए हुन्थ्यो भन्ने कुरो चाहिँ आएको छ।
माया नै पाइएछ।
त्यसैले अब बाँकी दिनलाई अब त्यो पनि समेट्न पाएदेखि कहीँ न कहीँबाट सब बाँकी छुटेकाहरू पनि समेट्न पाए अनि मात्रै पूर्ण ललितपुरको पूर्ण चिनारी, ललितपुरको चिनारीले पूर्णता पाउँथ्यो, अहिले पूर्णता पाएको छैन भन्ने मलाई लागेको छ।
एकदमै।
हजुर आदरणीय दर्शकबिन, एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक, एकदम सर्जक मेरो आदरणीय दादा हुनुहुन्छ मिठ्ठाराम के.सी हुनुहुन्छ। एकदमै उहाँसँगका जुन अहिले पछिल्लो समयमा उहाँको गीत एकदमै चर्चा चुलिँदैछ, एकदमै हेर्ने दर्शकहरूले माया गरिदिनु भएको छ, तपाईँहरूले माया गरिदिनु भएको छ। यही माया साथ हौसलाले गर्दा नै आज कलाकारहरू बाँच्ने आधार बनेको छ। यो त भयो ललितपुरको चिनारीको कुरो। अब अरू गीतहरूलाई म जोड्न चाहन्छु। दादा, हजुरको जुन गीत सङ्गीतमा लाग्नु भएको कति वर्ष भयो?
खै अब यति नै वर्ष भयो भन्दा पनि 32-34 सालदेखि लाग्यो, तर निरन्तरता भने छैन। यसै गरी फाटफुट्ट कति बेला के प्रसङ्ग के वस्तुस्थिति हुन्छ, देशकाल परिस्थिति के आउँछ, अनि त्यति बेला अब यसो बनाइहाल्ने र गाइहाल्ने हो। त्यसैले गर्दा समय त्यही अघि नै भने सङ्गीत यात्रा यो लामो लामो सङ्गीत यात्राको यो पछिल्लो अब एउटा गीती वृत्तचित्रको नाउँमा आयो। यसबाट मैले अघि नै भने मलाई गर्व लागेको छ यतिखेर आइपुग्दा भनेको छु नि। त्यसैले अब वर्ष भए, अब 25-30 वर्ष, 30 वर्ष जति भए सङ्गीतमा लागे त।
एकदमै ठुलो सङ्घर्ष है। एकदमै ठुलो सङ्घर्षपछि सफलता पाउनुभएको छ दादा। यी जुन यो जुन तपाईँका गीत सङ्गीतका यात्राहरूमा लगभग कतिवटा जति एल्बममा स्वर दिनुभएको छ हजुरले?
त्यही त छैन, धेरै छैन। अब एल्बम नै बजारमा आएको एल्बम चाहिँ दोहोरी एउटा एल्बम छ।
तिहारको गीतहरू पनि मैले धेरै देखाएको छु।
तिहारको गीतहरू त अब त्यही त कला संस्कृति जोगाउनुपर्छ भन्ने खालको, कला संस्कृति संरक्षण गर्ने खालको चाहिँ नि गीत सङ्गीतहरू देउसी भैलो, तिहारको देउसी भैलोहरू चाहिँ छन्, 3-4वटै छन्। लोक दोहोरी एल्बम चाहिँ एउटा मात्रै छ। अहिले अब दुईवटा भयो भनौँ न, होइन? यो दोहोरी नभइकन यो चाहिँ अब के भन्नु, अब केही केही वस्तुस्थितिसँग सम्बन्धित भएको भएर एउटा जिल्लासँग सम्बन्धित योसम्म अब यसरी आएको छ अहिलेसम्म, होइन?
यदि राम्रा राम्रा गीतहरू छन् दाइको। अब यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई हामी कुनै गीत सुनाउन सक्छौँ होला हजुरले गाउनुभएको जुनसुकै?
अब के गाउनु, अघि एउटा गाइहालेँ होइन। अन्नपूर्ण भकारी त्यो कसले रित्तो पार्यो, गरिबको सम्झनामा कसले आँसु झार्यो। अन्नपूर्ण भकारी त्यो कसले रित्तो पार्यो, गरिबको सम्झनामा कसले आँसु झार्यो। कसले आँसु पो कसले गीत गाउँछ र लै लै बिरहीको भाकामा, कसले आँसु पुछ्छ र लै लै गरिबको आँखामा। यो चाहिँ रेकर्ड नभएको, मैले बेला बेलामा कार्यक्रमहरूमा प्रोग्रामहरूमा गाउँदै हिँड्ने, स्टेजमा गाउने गीत चाहिँ तपाईँहरूले सुन्नु भएको छैन होला अहिलेसम्म यो गीत।
एकदम, तर मलाई एकदमै गीत चाहिँ मन पर्यो सुन्दाखेरि चाहिँ।
हजुर, धेरै गाइएको थियो यो गीत। मैले 2051 सालतिर हो कि 46 47 त्यस्तै बेलामा यो एउटा खुल्ला मञ्चमा एउटा राजनीतिक परिवर्तन भए पछाडि ठुलो चाहिँ एउटा आमसभा भएको थियो, खुल्ला मञ्चमा गाउने, त्यहाँ लाखौँ जनताको सामु गाउने एउटा अवसर मिलेको थियो र अहिले झट्ट सम्झना आयो त्यही पुरानो गीतलाई।
उही पुरानो गीत। एकदमै राम्रो गीत दादा। अब यो गीत सङ्गीतमा त आबद्ध हुनुहुन्छ नै, अब धेरै मान्छेलाई थाहा छ गीत सङ्गीतमा पनि हुनुहुन्छ भन्ने। अब यो गीत सङ्गीत सँगसँगै हुन त राजनीतिमा नि धेरै नै पुरानो हुनुहुन्छ तपाईँ होइन, कसरी टाइम दिनुभएको छ? अब संस्थामा पनि आबद्ध हुनुहुन्छ, अनि अब गीत सङ्गीतमा हुनुहुन्छ, राजनीतिमा पनि अब हुनुहुन्छ। अब अलिकति धेरै दर्शकहरूलाई थाहा छ, तर पनि आज थाहा नहुने दर्शकहरूलाई चाहिँ हाम्रो अब मिठ्ठाराम के.सी दाई कलाकारसँगै राजनीतिमा पनि हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ खुलाइदिनु पर्ने भयो।
अब राजनीतिमा थिइनँ भन्न भएन, राजनीतिमा थिएँ, छु पनि होइन, अहिले पनि छु। मैले अघि नै भने यो 30, 35, 32 वर्षको अवधिमा किन यति थोरै गीत गाइयो, यति थोरै किन गीत गाएको त भन्ने प्रश्न पनि उठ्छ होइन।
ठिक ठिक, हो हो,
धेरैले मलाई प्रश्न गर्नुभएको छ। अनि रेडियो नेपालमै गीत गाउन पाउने मान्छे 30 अब यत्रो वर्ष 20 वर्ष त्यतिकै कटिसक्यो। रेडियो नेपालमा पनि मैले धेरै गीत गाएको छुइनँ होइन।
हजुर,
अनि किन भन्दाखेरि अब त्यही तपाईँले भनिहाल्नुभयो, राजनीतिक सामाजिक काममा अगाडि बढिसके पछाडि अलिकति अरू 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 बाटोले जाने हामीलाई अलिक कम छुँदो रहेछ। त्यसैले गर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा म अलि पछाडि छु भनेर मैले सुरुमै भनिहालेँ। त्यही राजनीतिकै अब कारणले पनि हो एउटा भनिहालेँ नि, म राजनीति गर्दैछु, राजनीतिमा अहिले पनि छु, गर्थेँ, अब धेरै लामो समय भयो। अब त्योभन्दा अब बढी कुरा किन गर्नु, राजनीतिको कुरा यति नै हो।
राजनीतिको कुरा यति नै भयो। अब एउटा कलाकार भइसकेपछि कुनै न कुनै एउटा संस्थामा आबद्ध हुनुपर्छ र आफूभन्दा पछि आउने कलाकारहरूलाई पनि गीत सङ्गीत के रहेछ, कलाकार भने कसरी बन्ने ठाउँ रहेछ, के रहेछ भन्ने टाइपको एउटा संस्था चाहिँ जुनसुकै ठाउँमा पनि त्यो संस्थामा चाहिँ कलाकार भइसकेपछि आबद्ध हुनुपर्छ भन्ने एउटा सोच लिएर होइन अब अगाडि बढिरहनु भएको छ। अब संस्थाको बारेमा नि अलिकति कुरा गरिदिउँ कि दादा?
संस्था भने कुन संस्था भन्नु?
अब ललितपुर।
म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्ला अध्यक्षको भूमिका अहिले निर्वाह गरिराखेको छु। अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केही गतिविधिहरू आफ्नो जिल्लामा र अब केन्द्र अब उसमा अब केही सहयोग गर्न सकिन्छ कि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा लागेर त्यसको अब केही नेतृत्व गरेर केही उत्थान गर्न सकिन्छ कि गीत सङ्गीतको, कलाकारहरूको कलाकारिताको होइन, देश माटोको भन्ने उसले अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको जिल्ला अध्यक्षको भूमिका निर्वाह गरिराखेको छु।
एकदमै पुरानो कलाकार हुनुहुन्छ, नयाँ आउने भाइ बहिनीहरूलाई सल्लाह सुझाव के दिनुहुन्छ दादा?
अब नयाँ आउने भाइ बहिनीहरूलाई सल्लाह सुझाव त के नै दिनु पर्ला र, अब तपाईँलाई के सुझाव दिनु पर्ला?
मलाई त चाहिन्छ आशीर्वाद, हजुरको आशीर्वाद बिना त म अधुरै हुन्छु।
तपाईँहरू आफै ज्ञानी हुनुहुन्छ, आफै जान्नुहुन्छ होइन। आशीर्वाद त छँदैछ सधैँभरि, तर सल्लाह दिनुपर्ने जस्तो लाग्दैन। तैपनि एउटा के भनेदेखि अब यो एउटा पुरानो र नयाँको बिचको एउटा खाडल होइन। त्यति बेला हामीले सुरुवात गरेको, पुराना कलाकारहरूले सुरुवात गरेको र अहिले नयाँ पङ्क्तिले पछ्याइराखेको त्यो एउटा कलाकारिताको त्यो एउटा जुन बाटो पाटो अलि भिन्न भएर गएको छ होइन। भन्न त मैले यसो भनिरहँदाखेरि समय सापेक्ष परिवर्तन भइहाल्छ नि भन्ने जवाफ पनि आउँछ, यो त रेडिमेड जवाफ हुन्छ होइन।
एकदम।
तर परिवर्तन राम्राको लागि परिवर्तन हुनुपर्छ, नराम्राको लागि परिवर्तन हुन हुँदैन। परिवर्तन गर्नको लागि राम्रो कुराबाट अगाडि बढ्नुपर्छ, नराम्रो पक्षलाई छोड्नुपर्छ भन्छु कि अब नयाँ गीत गाउने नयाँ कलाकारहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ कम्तीमा पनि मैले कलाकारिता क्षेत्रको देश जनताको लागि नभने पनि, भन्न नरुचाए पनि कलाकारिता क्षेत्रको एउटा चाहिँ नि मैले राम्रो भूमिका निर्वाह गरेको छु, धर्म निर्वाह गरेको छु। कलाकार भएर मैले यतिसम्म गरेको छु जहाँ मैले शिर नेउराउने ठाउँ छैन। कलाकारिता मैले गाएको गीतबाट, मैले रचना गरेको, मैले सिर्जना गरेको गीत शब्दहरूबाट, चाहे मैले गाउँ चाहे अरूले गाउँ, ती शब्द अरूबाटको मुखबाट आवाजबाट बाहिर आओस्, तर झुकाउन शिर झुकाउनु पर्ने छैन। म सधैँ शिर ठाडो गरेर मेरो गीत, मेरो सङ्गीत र मैले गाएको, मैले सृजना गरेको भाकाबाट, शब्दबाट म ठाडो शिर गर्न सक्छु, पाएको छु भन्ने गर्वका साथ अगाडि बढ्न सक्ने गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म त्यो चाहिँ।
एकदमै राम्रो सुझाव दिनुभएको छ हाम्रो दादाले। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो एकदमै लोकप्रिय गायक हुनुहुन्छ लेले, ललितपुर लेलेको एकदमै वरिष्ठ गायक अनि हाम्रो आदरणीय दादा हुनुहुन्छ मिठ्ठाराम के.सी हुनुहुन्थ्यो। एकदमै रमाइलो कुराकानी भयो र दर्शकहरूले पनि यतिखेरसम्म भिडियो हेरेर एकदमै साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि दादा, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको गीत सङ्गीतको यात्राहरू एकदमै फराकिलो हुँदै जाओस्, जुन कदम चाल्नु भएको छ त्यो एकदमै सफल होस् भन्न चाहन्छौँ। र अन्तमा आफ्नो दर्शक श्रोता सम्पूर्ण आफन्तजनहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
पहिलो कुरा त अब मलाई यहाँ निम्त्याउनु भयो, त्यसको लागि तपाईँ कार्यक्रम सञ्चालिका अनि प्राविधिकमा सहयोग गर्ने टिम अनि यो मिडियालाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। थोरै भए पनि कुरा, आफ्नो कुराहरू, आफूले उब्जाएका वस्तु, आफ्नो सम्पत्ति, आफूले उमारेको अन्न अहिले जुन भकारीमा राखिएको छ त्यसको बारेमा केही भन्न पाएँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोतामा के भन्न चाहन्छु भनेदेखि अब गीत सङ्गीत सबैले सुन्छन्। गीत सङ्गीत बिना मलाई लाग्छ धेरै मान्छेहरू बाँच्दैनन्, बाँच्न सक्दैनन्। बाँचिए पनि के भने बाँचौँ मतलब सुनिरहँ जस्तो के अरे लाग्छ, सुन्न गीत सुन्न मन लाग्छ। अब ती गीतहरू सुन्ने क्रममा अब अलिकति छुट्याएर सुन्न सके, छुट्याएर हेर्न सके अनि राम्रा नराम्रा के हुन्, राम्रो पक्षलाई राम्रै भनेर सुझाव दिने, नराम्रो पक्षलाई यो चाहिँ कमजोरी छ है भनेर सुझाव दिने ठाउँहरूको खोजी गर्दै ती सुझावहरू चाहिँ दिन सकेदेखि अनि गाउने सर्जक गायकहरूले र बनाउने सर्जकहरूले पनि, रचनाकारहरूले पनि राम्रो राम्रो चाहिँ गीत सङ्गीतहरू उत्पादन गर्थे कि होइन भने दर्शकले जस्तो पनि सुनिदिने, हेरिदिने, श्रोताले जस्तो पनि सुनिदिने भएपछि कलाकारहरूले, ती सर्जकहरूले पनि जस्तो पाए त्यस्तै चाहिँ नि सिर्जना गरेर ल्याउँदाखेरि त्यो सर्जक कलाकारहरूको पनि इज्जत नचुलिने अनि दर्शकहरू श्रोताहरूले पनि त्यो आफूले गायक सुनेको गीत, आफूले हेरेको गीतप्रति एउटा खुसी सधैँभरि चाहिँ मैले राम्रै गीत सुनेको छु, मैले राम्रो पक्ष लिएको छु भनेर भन्न नसकिने त्यस्तो अवस्था नहोस्। त्यसैले छुट्याएर सुन्नुपर्छ। कलाकारहरू सबैलाई माया गर्नुपर्छ, तर माया गर्ने क्रममा सुझावसहितको माया गर्नुपर्छ। तिम्रो यस्तो छ, तिम्रो यस्तो छ भनेर पक्ष पक्ष राम्रो र नराम्रो पक्ष छुट्याइदिएदेखि अब शुद्ध अगाडि बढ्ने क्रममा मैले अघि नै भनिहालेँ, नयाँ कलाकारहरूलाई एउटा मार्गदर्शन चाहिँ नि हुन्थ्यो भन्ने खालको गर्छु।
कमी कमजोरी छुट्याइदिनु भयो।
र अहिले भर्खरै ललितपुरको चिनारी भनेर मैले अब त्यो गीति वृत्तचित्र बाहिर के अरे बजारमा ल्याएको छु। अब मात्रै ललितपुरको होइन, ललितपुरका मान्छेहरूले अनिवार्य सुन्नुपर्ने र हेर्नुपर्ने, तर सबै लाखौँ करोडौँ दर्शक श्रोताहरूलाई पनि यसलाई माया गरिदिनुहुन्छ भन्ने, माया गरिदिनु भयो भने सुझाव मैले ललितपुरको मात्रै लिनुपर्छ भन्ने छैन, सबै दर्शक श्रोताको सुझाव प्रतिक्रिया पाउन पाए हुन्थ्यो भन्ने आशा गर्दछु। र सुनिदिनु भयो, हेरिदिनु भयो, हामीलाई हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
एकदमै मिठो गीत अनि दाइको जुन सुझावहरूसँगै आज भने हामी बिदा हुन चाहन्छौँ। फेरि भेट्ने बाचा गर्दै हस्त नमस्कार।
हजुर, धन्यवाद।